नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आजको भिडियोमा भने म तपाईहरुलाई टिकटकको बारेमा बताउन गइरहेको छु। नेपाल सरकारले टिकटकको प्रतिबन्ध चाहिँ हटाउनु भएको छ र टिकटकको प्रतिबन्ध हटाउने निर्णय भइसकेपछि अब तपाईकोमा टिकटक खुलेको छ कि छैन त? अब पहिला VPN लगाएर अनेक तरिका जुगाड गरेर तपाईले टिकटक चलाइरहनु भएको थियो होला हैन। अब भने त्यो जुगाड लगाउनु पर्ने अवस्था चाहिँ रहेन, किनकि टिकटक अब खुल्ला गर्ने भनेर सरकारले निर्णय गरिसकेको छ। अब तपाईकोमा टिकटक चलेको छ कि छैन, अब त्यो कसरी चेक गर्नुहुन्छ? अब चेक गरेर हेरौँ। यदि तपाईको चलेन भने, अहिलेसम्म टिकटक खुलेको छैन भने अब त्यसलाई केही दिनपछि त खुल्ला, तर त्योभन्दा अगाडि चाहिँ कसरी तपाईले चलाउनुहुन्छ त, कसरी त्यसलाई चलाउन सक्नुहुन्छ VPN को प्रयोग नगरिकन, त्यो तरिका पनि म सिकाउँछु। पहिला मेरो टिकटक खुलेको छ कि छैन त्यसलाई चेक गरौँ। चेक गर्नुभन्दा पहिला चाहिँ तपाईले आफ्नो टिकटकलाई चाहिँ प्ले स्टोरमा गएर अपडेट गराउनु पर्छ, यदि अपडेट मागेको छ भने, नत्र भने तपाईको त्यो खुलेको भए पनि चल्दैन। त्यसैले तपाईले एकचोटि टिकटक सर्च गर्नुहोला र यहाँ अपडेट मागेको छ कि छैन हेर्नुहोला। यहाँ चाहिँ अपडेट चाहिँ मागेको रहन्छ, ओपनै भनेर देखाएको छ। यदि तपाईको अपडेट मागेको छ भने यहाँनिर अपडेट भनेर देखाउँछ, त्यसलाई अपडेट गर्नुहोला। मैले चाहिँ यसलाई ओपन गरिदिन्छु। ओपन गरिसकेपछि अब यहाँ टिकटक खुलेको छ। टिकटक खुलिसकेपछि अब चल्छ कि चल्दैन हेरौँ। यहाँ भने मेरो टिकटक चाहिँ खुलिसकेको छैन है, टिकटक चाहिँ चलेको रहन्छ, बन्द नै छ। अब केही समयपछि खुल्ला। अहिले यो डिसम 500 को मैले इन्टरनेट युज गरिरहेको छु, यसमा चाहिँ खुलेको रहन्छ। तपाईँको के छ तपाईँ पनि चेक गर्नु होला एकचोटि। अब यो चलेन, अब नचलेपछि अब हामीलाई अहिले चलाउनु छ भने तपाईँले VPN को प्रयोग नगरिकन नै चलाउन सक्नुहुन्छ। त्यसको लागि के गर्ने भनेर म अब तपाईँलाई सिकाउँछु। त्यसको लागि तपाईँ आफ्नो मोबाइलको सेटिङको अप्सनमा जाने होला। सेटिङको अप्सनमा यहाँ देख्न सक्नुहुन्छ, यो सेटिङको अप्सनमा जानुहोला। यहाँ गइसकेपछि यसमा क्लिक गर्नुहोला एकचोटि। एकचोटि यसमा क्लिक गरिसकेपछि अब तपाईँ वाइफाई भनेर यहाँ देखाउँछ नि, जुन तपाईँको वाइफाईको अप्सन छ, यो वाइफाईको अप्सनमा एकचोटि क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि अब तपाईँको यहाँ वाइफाईको अप्सन छ नि, यो वाइफाईको अप्सनमा तपाईँले यहाँनिर यो ड्यासमा क्लिक गरिदिनु होला। यहाँ क्लिक गरिसकेपछि तल तल यसो स्क्रोल गर्दै जानु होला। स्क्रोल गर्दै गइसकेपछि यहाँनिर देखाउँछ DNS2 भन्ने जुन यो तल अप्सन देख्न सक्नुहुन्छ, यो DNS2 भन्नेमा एकचोटि क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि अब तपाईँले यहाँ एउटा कुनै नम्बर राख्नुपर्ने हुन्छ। त्यो नम्बर भनेको 8.8.8.8, चारवटा 8 राखेर 8.8.8.8 राखेर यसलाई तपाईँले यसरी सेभ गरिदिनु होला। यसरी सेभ भइसकेपछि अब तपाईँ जानुहोला आफ्नो टिकटक एकाउन्टमा, टिकटकमा जानुहोला। अब यहाँनिर टिकटकमा गइसकेपछि अब हेर्नुहोस्, तपाईँको यहाँनिर टिकटक चाहिँ ओपन हुन्छ। केही समय वेट गर्नुहोला। अब यहाँ लोडिङ हुँदैछ। अब लोडिङ भइसकेपछि देख्न सक्नुहुन्छ, यसरी लोडिङ भइसकेपछि अब तपाईँको टिकटक चल्न चाहिँ सुरु भयो। हेर्न सक्नुहुन्छ, यसरी स्क्रोल गर्दै जानुहोस्, तपाईँको अब भने कुनै पनि समस्या हुँदैन। यसरी तपाईँको टिकटक चाहिँ सजिलैसँग तपाईँले एक्सेस गर्न सक्नुहुन्छ, सजिलैसँग चलाउन सक्नुहुन्छ। यो तरिका थियो तपाईँहरूलाई आज मैले सिकाउने। टिकटक यदि तपाईँको खुलिसकेको छ भने कुनै प्रब्लम भएन, तपाईँको सिधै डाइरेक्ट टिकटक को अप्सनमा गएर त्यसलाई अपडेट मागेको छ भने अपडेट गर्नुहोला। अपडेट गरिसकेपछि तपाईँले आफ्नो एकाउन्टमा लगइन गरिसकेपछि तपाईँको टिकटक चाहिँ यसरी खुल्छ। यदि तपाईँको त्यसो गर्दा तपाईँको टिकटक खुलिरहेको छैन भने चाहिँ तपाईँले अब मैले जुन तरिका सिकाएँ त्यो तरिका अपनाउनु भयो भने पनि तपाईँको टिकटक नखुलेको भए पनि यसरी तपाईँले सजिलैसँग टिकटक चाहिँ खोल्न सक्नुहुन्छ, चलाउन सक्नुहुन्छ, एक्सेस लिन सक्नुहुन्छ। ल त साथीहरू, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोला। कुनै समस्या छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आजलाई भने बिदा हुन्छु। Okay, bye.